ल नबोलौँ है। भिएलएसएम आज हामी यो एक्जाम्पल गर्दैछौँ क्लास बीको, यति मात्रै। पहिले के गर्छौँ हामी? डायग्राम बनाउँछौँ। के गरौँ? यसो गरौँ ल्यान हो है, यो चाहिँ भित्र स्विचहरू छ भनेर बुझ्नु। यसो गऱ्यो भने है, यो चाहिँ सिम्पल नै हुन्छ। यसो गऱ्यो भने बुझ्नु त्यहाँभित्र ल्यान छ, ठुलो ल्यान कनेक्टिभिटी छ भनेर बुझ्नु। जतिवटा स्विच भयो भने मैले त्यसो गरेपछि बुझ्नु पऱ्यो।
यति हो।
त्यति हो,
यो त सजिलो छ नि।
धेरै। यसमा कतिवटा चाहियो? जस्तो कुनै एउटा अफिस छ, हेड अफिस भन्यौँ हामीले हैन, त्यसमा रिक्वायरमेन्ट हेर्नु त 16,000वटा भ्यालिड होस्ट चाहियो।
सही हो।
अनि यतापट्टि अर्को साइडमा 2000वटा भ्यालिड होस्ट, यता 200वटा, यता
200 120।
अनि यता हो। यो डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनको अफिसहरू भयो, कम्पनीको साइड अफिसहरू भयो। यसरी चाहियो हामीलाई। यो सबै के हो त नम्बरहरू? Valid host requirements. अब यसमा हामीले हेर्दाखेरि क्वेसन क्लियर भयो कि भएन? कतिजनालाई भएन? भएन भन्नुहोस्। कतिजनालाई क्लियर भएन क्वेसन? कि आज एचडी भएर गाह्रो भयो, धेरै एचडी भएर डिस्प्ले होइन, त्यस्तो पनि हुन्छ त। अति दामी छ नि, दामी भन्दा पनि। ल भनौँ त,
क्लियर।
क्वेसन क्लियर भएन? कहाँ भएन भनौँ त ट्याक्कै, मलाई यो बुझिनँ भन्नु। हाम्रो एउटा हेड अफिस छ, कम्पनी छ, त्यसको भित्र कम्पनीको ल्यानमा 16,000 आइपी चाहिएको छ, भ्यालिड होस्ट, त्यति कम्प्युटरहरू छन् र अरू अरू त्योसँग कनेक्टेड भएको उनीहरूको साइड अफिसमा, ब्रान्च अफिसमा कति चाहिएको छ? 2200, 120 र 100, यसरी नै चाहिएको छ। छ कि छैन? यो हामीले एउटा एक्जाम्पल लिएको, क्लास बीको एक्जाम्पल हो। यति चाहिएको छ। तर अहिलेसम्म हाम्रो नेटवर्क चाहिँ कुन हो भन्ने थाहा छ?
छैन।
छैन। भनेपछि के को लिनुपर्छ त यहाँ? क्लास बीको हो, क्लास बीको। अब चलिरहेको कम्पनीको नेटवर्क छ भने त्यसैलाई क्यालकुलेट गर्ने हो, छैन भने हामीले नयाँ राख्ने, राख्ने नराख्ने हो। अब क्लास बीको कुनै भनौँ त एक्जाम्पल तपाईँहरू खुसीले, खाली त्यही गर्ने 172,
172.16.0.0।
अनि नामै 192.168.1.1 राखिदिन्छ नि, थाहा हुन्छ। के गरौँ अरू?
180 dot
130 dot
130.13.12।
Class बीको रेन्ज कतिदेखि कतिसम्म हुन्छ? क्लास बीको रेन्ज कतिदेखि कतिसम्म?
130.30.0.0।
क्लास बीको रेन्ज भन्नुहोस् पहिले।
120,
90।
169।
यस्तो हो। ए ल, अब के गरौँ त हामी? 130.10.0.0। ल, यो पब्लिक आइपी हुनसक्छ कसैको, ए चित्त नदुखाउने, यो जसको आइपी भयो भने हामीलाई मतलब छैन, एउटा जस्ट एक्जाम्पलको लागि XYZ मात्रै राखेको। फेरि यसमा सबनेटिङ गर्दाखेरि अब उनीहरूको नेटवर्कको सबै आइपीहरू देखिन सक्छ, के थाहा यस्तै गरेको छ कि अरूले हो। बाई डिफल्ट कति हुन्छ यहाँ?
15।
6 हुन्छ। तर यसले काम चल्छ? चल्दैन। अहिले यो के को फर्ममा छ? क्लासलेस छ कि क्लास फुल छ?
5।
क्लास फुल छ। यसलाई भेरिएबल लेन्थ सबनेट मास्क भन्न सकिन्छ कि फिक्स लेन्थ सबनेट मास्क भन्न सकिन्छ? Fix length. ल यति त बुझिएछ त नि, कसरी बुझ्यो यति धेरै चाहिँ? ल अब हामी कति स्ल्यास बनाउने त, कुन रिक्वायरमेन्ट यसलाई सेटिस्फाई गर्नको लागि कति स्ल्यास बनाउँदा मिल्छ, यो रिक्वायरमेन्ट 200लाई सेटिस्फाई गर्न कति रिक्वायरमेन्ट कति स्ल्यास बनाउँदा मिल्छ, हो कि होइन? सबैजना यता हेरौँ, नलेखौँ है। यसलाई फुलफिल गर्नलाई कति स्ल्यास बनाउनु पर्यो, यसलाई फुलफिल गर्न कति स्ल्यास बनाउनु पर्यो। अब हामी के गर्दैछौँ त, हाम्रो टपिक के हो आजको? भिएलएसएम छ, हो कि होइन? अब यसमा के गर्दा हुन्छ होला
Maximum
भिएलएसएममा? पहिलो नम्बरमा केलाई फोकस गर्नु पर्यो हामीले?
maximum
maximum number of host रिक्वायरमेन्टलाई पहिलो प्रायोरिटी दिनु पर्यो। भनेपछि क्यालकुलेसन कहाँदेखि सुरु गर्ने?
16,000.
सरी काटन फेरि यो किन मलाई दुःख दिएको ले।
काट्नु।
पर 16,000 भ्यालिड होस्ट, साइलेन्ट गरौँ,
8,000।
ठिक छ। ल यसमा पुरै सबैजना मिलेर गरौँ त हामी। ल 16,000 भ्यालिड होस्ट हो कि होइन? क्लास बीको युज गरेछौँ हामी, यति चाहिँ हाम्रो जहाँ पनि सेम हुन्छ, हो कि होइन?
अब यसो त यसमा
अब 2 टु the power कति बनाउँदा यति आउँछ त?
14.
गर्दा 16,000
यस्तो कुरा चाहिँ गर्दै नगरौँ, सिधै 14 भन्यो नि, कति तनाव हुन्छ 14 सुन्नेलाई, भन्न त इजी छ नि, कसरी 14 निकाल्यो त्यो भन्नु।
2।
एन भने कति हो?
टुको पावर 10 भनेको 1024 हो।
ल सर्टकटमा के भन्नुभयो भने भाइले 2 टु the power 10 भने कति हुन्छ?
1024।
24 हो। यसरी खोज्दै जाने, पहिले 2 टु the power 1 गर्ने, 2 गर्ने, 3 गर्ने, 4 गर्दै गर्दै खोज्दै जाने, 1024 पुग्यो नि। अब यसमा पनि -2 त गर्नुपर्छ हामीले होइन? रिक्वायरमेन्ट कति छ?
16,000.
16,000 छ। यो पुग्नु पऱ्यो परेन -2 गर्दा?
Per
2 to the power n -2 गर्दा 16,000 चाहिँ पुग्नै पर्यो।
16,000.
त्यहाँभन्दा कम भयो भने मिलेन, बरु बढी भयो भने ठिक छ, सेटिस्फाई हुन्छ हाम्रो रिक्वायरमेन्ट। ल 2 टु the power 10 गऱ्यो, 2 टु the power 11 कति हुन्छ?
2 को पावर 14,
2040.
2 को पावर 14, 2048, 2048,
कति हुन्छ भन्नुहोस् न?
इन्टु अब 16 भयो भने 16,000 समथिङ हुन्छ भने
12 कति हुन्छ? 13, 14,
4000 समथिङ।
14 मिल्छ।
15 कति हुँदो रहेछ हेरिदिउँ त।
14 मिल्छ।
14 कति हुन्छ?
32,
16,384,
14 कति हुन्छ?
16,384 -2 गर्नु पऱ्यो।
16,384।
16 इन्टु 1024,
मैले त्यही गरेको
अब यहाँ 13 को कति हुन्छ?
8 इन्टु 1024,
के
15को चाहिँ 32। 4096,
8,000.
हजुर
4096,
8,192,
एकजनाले प्लिज,
4096,
8,192 टुको पावर 10।
एकजनाले
24 आएर गरेको।
4096।
के हो?
4096 टूको बिग्रिसक्यो।
बिग्रियो भने तपाईँको बेइज्जत हुन्छ।
बिग्रिसक्यो।
बिग्रिसक्यो होला नि त्यो त, त्यहाँभन्दा माथि हो 40,
8,192 हुन्छ।
माथि हो त्यो त 409।
त्यहाँभन्दा माथि
यसमा चाहिँ हो यस्तो हो, ल यस्तो गरिदिन्छु नि, उसलाई पनि कहाँ बिगार्न चाहन्छु र म।
त्यसो चाहिँ 8,192
अब
8,192.
8100 मैले यस्तो बोल्नुभयो त,
92
8100 कति 92, ल त्यस्तो मिक्स गर्दै भनेपछि यसले सेटिस्फाई गर्यो त?
92।
2 को पावर 14ले गर्यो
गर्यो गरेन? यति चाहिए चाहिएन?
चाहिँ
सही हो।
चाहियो। यो त अब दुईको गुणा हो, केही होइन, केही पनि होइन कि क्लास बीमा जानुपर्छ भन्ने कुरा माथि रेन्जबाट थाहा भइहाल्यो। यसलाई त हामीले काम चलाउँछौँ, क्लास सीले यसलाई चलाउँछौँ, तर एउटै नेटवर्कलाई मल्टिपल टाइम स्ल्यास चेन्ज गरेर हामीले क्यालकुलेसन गर्नै पर्छ भिएलएसएममा। र बुझ्यो नि? अर्को नेटवर्क क्लास सीको अर्को युज गर्यो, 192.168.2.0 स्ल्यास बनाएर यो सानो सानो रिक्वायरमेन्टलाई पुरा गर्यो भने त्यो क्यालकुलेसन र योसँग भएको क्यालकुलेसन एउटा भिएलएसएममा पर्दैन, पर्दै पर्दैन। त्यो अर्कै क्यालकुलेसन हो, त्यो क्वेसनै अलग हो।
1.0 पनि भएन,
यसैमा आधारित भएर स्ल्यास मात्रै भेरिएबल बनाउँदै जानुभयो भने त्यो के हुन्छ? भिएलएसएम हुन्छ। यो बुझेन भने त्यो फेसबुकको पेजभित्र पनि छ, सिक्रेट ग्रुपभित्र छ नि, कति राम्रो छ, छप्प दामी छ, एकचोटि पढ्दाखेरि बुझिन्छ त्यहाँ। हो, कस्तो छ नि हाम्रो बानी, डेफिनेसन पढ्ने क्या मिठो आमो आइहाल्यो नि भनेर अलिअलि आधी आधी पुच्छर मात्रै टाउको मात्रै जान्ने हो भने त्यो भइहाल्छ, डेफिनेसनले काम गर्छ, त्यसरी त भएन नि। त्यसलाई 20वटा डेफिनेसन भन भन्दा पनि सक्नु पऱ्यो कि भन्नलाई, त्यसरी बुझ्नु पऱ्यो हामीले एकदम डिपली। ल कुरा बुझ्यो बुझेन? भिएलएसएम भनेको एउटै ओमा आधारित भएर स्ल्यास मात्रै चेन्ज गर्छ, गर्दैनौ? अब यहाँ कति लेख्नु पर्यो?
2 14।
14,
14 हो, 14 भनेको 14 माइनस
14 16 304 minus 2
म यहाँसम्म गल्ती छु कि ठिक छ?
सही राइट
भेरिफाइड।
यो युज गर्नु पाइँदैन नि त, हाम्रो सुरुमा युज गर्नु पाइँदैन।
ठिक।
यो हाम्रो क्यालकुलेसन।
जिरो
ल ठिक छ। अब सक्यो number 1, number 2, number of
network
64.0 हो त्यो।
unbit. ल अब हामीले सबैभन्दा मेन कुरा नि के पत्ता लगाउनु पर्यो भन्नु न?
नेटवर्क 2
अपग्रेड
अफ बिट र अनबिट पत्ता लगाउनु पर्यो। कति बिट अफ छ?
14वटा बिट, दुईवटा बिट
14
14 बिट के हो? अफ बिट हो कि होइन? हाम्रो कुन क्लास युज भइरहेछ?
बी
बी। किन भनेर थाहा छ नि रेन्ज हेर्दाखेरि। यस्तो त सोध्न मिलेन है फेरि यहाँ आएर, अन्तिम भइसक्यो यो त, एकदम हामी डिसिजनमा पुगिसक्यौँ। कति बिट अफ छ?
14वटा
किन अफ छ? भ्यालिड होस्टको क्यालकुलेसन भइरहेछ, राइट? राइट। 1 2 3 4 5 6 7 8, लास्टको अक्टेट फुल भयो अफ बिट। अब 14 पुग्नलाई कति? 9 10 11, ए सरी 9 म 0 बनाइन्छ है, 10 11 12 13 14 गर्नु है फेरि 9 10 11 12 13 14 हो।
1 1
अब यसमा 8 बिट हुनै पर्यो। अब बाँकी के हुन्छ?
1 बिट
15 16 17 कति हुन्छ?
भएन, दुईवटा मात्र
16 मात्रै पुग्यो। पखौँ है,
64 हुन्छ।
यहाँ हेरौँ 8वटा भयो। 9 10 सरी फेरि 0 1 लेख्छु हेर्नु बानी, 9 10 11 12 13 14 15 16 17 18, अब मात्रै ढुक्क भयो क्या।
1
ल
18 होइन
16सम्म जान्छ यहाँ। ल अब अगाडि के हुन्छ?
दुईवटा मात्रै
जम्मै 255
255 200
हो। यति /16 त हाम्रो फिक्स नै हुन्छ। हामीले खेल्ने भनेको कहाँ हो? लास्टमा हो। 14 छ कि छैन? 14 भनेको यता 8 लेख्ने, 9 10 11 12 13 14 अनि 15 16 त बनाउनै पर्यो नि, बाँकी त अनबिट भयो नि हो। पछि नम्बर अफ नेटवर्क कति भयो?
नेटवर्क 2
दुईटा भयो। ल 2 to power n minus n मात्रै कति भयो?
4
4वटा लाइन भन्दैछ नेटवर्कको, हो कि होइन? अब नम्बर अफ होस्ट चाहिँ कति हुन्छ त? हामीले खोजेको त्यही हो यहाँबाटै, हो कि होइन? 2 to power 14। त्यो त होस्ट त हामीले पहिले नै फाइन्ड आउट गर्नुपर्छ, किनभने होस्टलाई जति नम्बर अफ होस्ट चाहिन्छ त्यति नै हामीले क्यालकुलेट गरेको हो। होस्टलाई फोकस गरेर गरेको हो कि होइन क्यालकुलेट हो। अब हेर्नुहोस् है, यति भयो। अब के गर्ने हामीले?
अब न्यू सबनेट मास्क
255 255 कति हुन्छ? दुई दुई बिट अन भयो भने के हुन्छ?
192
192
अनि 0 हो। यसरी फ्याट्टै गर्नुभयो हो। अचम्मको भयो भएन? भयो। फोर्थ नम्बरमा
64।
कति? 0 देखि 255
192
टोटल नम्बर 256 हुन्छ, त्यही लेखेको। अब यहाँ ल्याएर घटाउनु पर्यो, कति भयो
64।
हो। अब के गर्ने?
Subnetting table.
ल सबनेट अथवा नेटवर्क जे भने पनि हुन्छ, हुन्छ नि, नेटवर्क आइडी जे भने पनि हुन्छ, यसमा त झुक्किँदैन नि कोही पनि। ल यता के हुन्छ?
First
first IP सुरु हुन्छ, सेकेन्ड थर्ड हुँदै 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 यति आइपी हुन्छ यहाँ बिचमा हो।
last.
र कतिवटा नेटवर्क हुन्छन्?
चारवटा।
चारवटा मात्रै, धेरै होइन। भनेपछि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन हो कि होइन? हाम्रो रिफरेन्स के छ माथि? क्वेसन। यसलाई हामीले बिर्सेर हुन्छ त? हुँदैन। यसलाई ल्याएर ठ्याक्कै कपी पेस्ट गर्नु पर्यो हो। के गर्ने त अब? भन्नु त के छ त्यहाँ?
130.10 10 0 0
130.10.0.0। ल अब जम्पिङ गर्दा कहाँ जम्पिङ हुन्छ? फर्स्ट अक्टेट 255, सेकेन्ड 255 फिक्स। अब अनबिट कहाँ मोडिफाई भयो?
third
थर्डमा। जम्पिङ कहाँ हुन्छ? थर्डमा। फोर्थमा गऱ्यो भने 254 मात्रै आउँछ, भ्यालिड होस्, गल्ती हुन्छ।
ल
गल्ती गरेर हामीले गल्ती पनि प्रुभ गरेर हेरिसक्यौँ। ल अब थर्ड अक्टेटमा जम्पिङ हुन्छ कतिले? यही हो म्याजिक भ्यालु भनेको, block size, magic value, jumping value जे भने पनि यही हो। कतिले हुनु पर्यो त?
64
काचाकुचुक त भइहाल्छ कि, मलाई लेख्नै काचाकुचुक मात्रै आउँछ।
dot
अनि कतिले जम्पिङ?
64.0
अझै जम्प गऱ्यो भने कति?
128.0 190.
अहिलेलाई यति नै गरौँ।
92
एकजनाले भनेपछि मैले यति नै रोकेँ। ल अब यतापट्टि यहाँ कति लेख्ने?
90 त हो त्यति 130.
कति? हो,
254 130.63.130.8.63.250 0.1
यहाँ त झुकेर 1 लेख्ने त हुनुहुन्न नि, यहाँ कोही पनि हुनुहुन्न नि।
0.1
धेरै राम्रो,
64.1 128.1
ठिक छ, छोडिदिउँ अब कति धेरै गर्ने होइन। अब फर्स्ट रिक्वायरमेन्ट हाम्रो के थियो?
16,000
यो हो नि होइन, नम्बर 1 गरिसक्यौँ। अब अर्को क्यालकुलेसन हामी गर्छौँ। अर्को के छ हेर्नै पर्छ, कहाँ रट्या छ र हामीले? रट्ने मान्छे होइन, हामी केही नै रट्दैनौँ त। ल 2000मा जान्छौँ,
2000।
2000मा 11 11 2040 आउँछ।
सरी यसलाई यसो गरिदिनु पर्ला। पर
सेकेन्ड
भ्यालिड होस्ट रिक्वायरमेन्ट हो, 2000 भ्यालिड होस्ट। अब यसको लागि के गर्नु पर्यो? यति अफबिट खोज्नु पर्यो, कति टु the power कति बनाउँदा -2 गर्दा यति आउँछ होइन।
गर्दा कति बनाउँदा 2 to the power 10 मा कति आयो?
11। 1000
11 हुन्छ।
कति कति
1024।
124.
माइनस 2 गर्दा यति आयो। यसले हाम्रो रिक्वायरमेन्टलाई सेटिस्फाई गर्यो गरेन?
2048, 2048,
11 गर्दा
2048 4।
कति आयो?
2048
अनि
minus 2 गरेपछि 2।
काम पुग्यो? ल पुग्यो नि हैन। कति राख्नु पर्ने रहेछ
113।
भने कति आयो?
148.
ल यति पाइयो हामीले। यो क्यालकुलेसनले काम गर्यो हैन? गरे गरेन? गरेन भने भनिदिन्छु है फेरि उताले। ल 2 नम्बरमा नम्बर अफ ल नेटवर्क निकाल्नु पर्यो। कति
5 bit 1
अब निकाल्नु पर्यो नि यहाँ हैन? कतिवटा अफबिट भयो यहाँ? 11वटा। कुन क्लास युज गरिरहेको छौँ?
11,
बी भनेपछि 1 2 3 4 5 6 7 7 8वटा हो, 9 10 11वटा हो,
5 8 1 5 8
ठिक छ। 8वटा 9 10 11वटा अफबिट भयो। अनि बाँकी यहाँ 3वटा भएपछि बाँकी कति हुनु पर्यो?
5000
अनबिट 5वटा हुनै पर्यो, किनभने अफबिट सकेपछि अगाडि अनबिट राख्नै पर्यो।
5000
अनि क्लास बीको बाई डिफल्ट के छ? 1 2 3 4 भयो कि भएन? 4वटा अफबिट सबनेट भयो। ल यति के हो? अनबिट भयो। कतिवटा छ? 1 2 3 4 5वटा छ। अफबिट त अब हामीले यही अहिलेसम्म जादु नै त्यही गरेका छौँ होइन, हो कि होइन? ल अनबिट कति भयो? कति आउँछ?
32
ल अब हामीले नेक्स्ट गर्ने के त?
सबनेटिङ।
यहाँसम्म ठिक छ? कसैको चित्त दुखाइ छ कि? कसैको झुकेर छैन है। ल थर्ड नम्बर के गर्ने? 255 255 1 2 3 4 5 बिट अन कति हुन्छ?
48.
248.0 डन। अब अर्को
Block
block size jumping value हो, म्याजिक नम्बर एउटै हो जति नराम्रो दिए पनि। ल 256 माइनस यो भ्यालुलाई ट्याक्क ल्याएर घटाइदिनुहोस्, कति हुन्छ? ठुलो हो, 8 हो। चिया खानुपर्छ अब, त्यस्तो चाहिँ कहाँ सुकाएर हुन्छ त, बोली नि सुकिसक्यो त। ल अब के गर्ने हो यसमा? के गर्ने त यसरी? ल नेटवर्क आइडी अथवा सबनेट हैन। अब 130 डट कति के छ हाम्रो माथि देखाउनै पर्ने हो त। ए 130.10 10.0.0 भयो कि भएन? भयो। अब गर्ने के त? कतिले जम्पिङ गर्ने?
8
8ले जम्पिङ गर्ने। कुन अक्टेटमा? थर्ड अक्टेटमा गर्ने। 0 देखि 8 जोड्दाखेरि 8 भयो।
8.0 8.0
ल अब कति पुग्नु पर्यो? धेरै गर्नुपर्छ यहाँ। कति?
16.0
ल भन्दै जाउँ है।
24.0।
यहाँ हाम्रो अगाडि के छ? कहाँदेखि माथि पुग्नु पर्यो हामीले?
64 गर्नु। 64बाट माथि।
64 सम्म पुग्नु पर्यो।
64 थर्ड अक्टेटमा जम्पिङ गर्दै गर्दै, किनभने यो त हामीले डिस्ट्रिब्युट गर्नुपर्छ फर्स्ट नेटवर्कलाई। त्यो डिस्ट्रिब्युट गरेपछि अब यसलाई त ओभरल्याप गरेर हुँदैन अरूसँग। त्यहाँदेखि नेक्स्ट कुन छ खाली? यो छ, यसको कति सुरु भएको छ? 64 हो। त्यो 64देखि चाहिँ 2000को रिक्वायरमेन्टलाई हामीले प्रोभाइड गर्छौँ। यो बुझ्यो? बुझेन भने नबुझ्यो, फेरि हेरौँला यसलाई, होइन? 64सम्म जानु पर्यो। ल ल जाउँ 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 ल।
24.0
कति? 24.0।
32 40
अनि अर्को,
40 48 48 56।
अनि कति?
56 56 64 72
अनि
72।
यहाँदेखि नजाउँ होला, धेरै नजाउँ है, यो हाम्रो धेरै टार्गेटको छ नम्बर। ल कति भयो त यहाँ? यस्तो
71 भयो। 71.4
कति?
55।
जे पाए त्यही भनेर नि
म माथि
63.25।
अहिले कान समातेर मासतिर न तलतिर केही खाली छ मासतिर भनेर भन्छ।
होइन, यता
ल ल ल केही छैन त्यो पनि। ल अहिलेलाई के गरौँ हामी? ठिक छ नि? ल अब यहाँ कतिवटा आइपी हुन्छ? यहाँदेखि यहाँसम्म भ्यालिड होस् 2000वटा हुन्छ। हामीले गरेको त्यो क्यालकुलेसन होइन? ल ठिक छ, यहाँसम्म बुझ्यो? पछाडि बुझ्यो? अब अर्को कुन छ रिक्वायरमेन्ट? हाम्रो टोपोलोजी हेरौँ, कम्पनीमा के चाहिएको रहेछ अर्को।
यसपछि
200 200 लिएर देखाउँछ।
अब थर्ड हाइयर के छ? 200। क्यालकुलेसन गर्दा गर्दै हैरान बनाइदिनु आज केटाहरूले मलाई आज पुरै पेलेछ बिहानैदेखि। 200। ल थर्ड रिक्वायरमेन्टको लागि है, फर कतिवटा भ्यालिड होस्?
200 200को लागि 256।
ठिक छ। अब के गर्नु पर्यो?
परे
कति राख्दा हुन्छ 200 पुग्नको लागि?
1
8। कति? 8 राख्दा कति आयो?
256। यो त क्लास सी भयो सिधै।
-2 गरिसके पछाडि कि?
होइन, माइनस टू गर्ने।
-2 गरेपछि 54।
ल अनि
हुन्छ 1 बस्छ।
क्लास बीको क्लास सीमा
7 गर्दा
3000 पुग्दैन।
कति आउँदो रहेछ?
148 माइनस 2 126।
कम भयो नि। चाहिएको कति? 200 हो कि होइन? भनेपछि कति राख्नुपर्ने रहेछ? 2 to power 8 minus 2। यति गरिसकेर -8 है, -2 हो। ठिक छ। ल ठिक छ। अब नम्बर 2 मा के गर्ने? Number of network 2 to power n। N भनेको कति रहेछ? अनबिट कुन रहेछ हेरौँ। अब अफबिट कति निक्ल्यो? 8। 1 2 3 4 5 6 7 8 बिट अफ हो। अनि अरू सबै यहाँसम्म ठिक छ कि छैन?
ओके, ल अन बिट कति भयो,
आठवटा
अफ बिट कति भयो? ल कति आउँछ?
256।
ल
ब्लक साइज 1.0।
256 माइनस
256
यो त सबनेट मास्क हो।
ए न्यू सबनेट मास्क पो गर्नुपर्ने त, ब्लक साइज पो गरेछु मैले त, कति छिटो कुदेको दिमाग।
55 55 ए 255। म त माथि नै गएँ सबनेट।
55 255
अनि
फेरि 255।
सबै बिट अन भयो कति हुन्छ?
255
256 भनेर नसोच्नु होला। ल अब ब्लक साइज
255 56 minus 255
जे छ त्यही कति भयो?
1 1
आम्मामामा, यो त कोही कोही बेला के हुन्छ भने गरिराखेको हुन्छ, माइन्डले एउटा कुरा भनिरहेको हुन्छ, लेख्न अर्कै कुरा लेखिरहेको हुन्छ, त्यस्तो पनि हुन्छ। मेरो धेरैचोटि भएको त्यस्तो।
चाँडै दौडेर
राति लाने बेला हुन्छ फेरि त्यस्तो धेरै भयो भने। 5 नम्बर अब के गर्ने? एकजना गएर पानी गरेर अब चिया खानुपर्छ मजाले, चिया बिस्कुट ल्याएर। पढेर मात्रै हुँदैन, खाँदै पढ्नुपर्छ। ल हाम्रो के छ यहाँ? जम्पिङ कतिले हुन्छ त? एकले म्याजिक भ्यालु। ल 130.10.1.0 हुँदै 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 कहाँसम्म?
हुँदै 256
अलिकति दिमाग त लाउनै पर्छ नि हामीले। यो कतिमा सक्यो? 71मा सक्यो, 72 आयो नि। हो, 72सम्म जानु पर्यो भनेपछि मैले अब के गर्ने त यहाँ? 72 पुऱ्याउँदै लाने बढाएर बढाएर, नभने के गर्ने
255सम्म
हो? यस्तो गर्ने। ल
72
ठिक छ, ओके,
130.10.0.54।
ठिक छ,
65देखि
ओके। यतिभित्र कतिवटा छ भ्यालिड होस्?
72देखि
200वटा छ कि छैन? के कसो हो?
254वटा।
254वटा हुन्छ, तर चाहिएको कति हो? 200वटा हो। ल चाहिएको 200वटा हामीलाई पुग्यो नि, हाम्रो टार्गेटै त्यही हो। ल ठिक छ यहाँसम्म। अब अर्को रिक्वायरमेन्टमा जानु पर्यो। अर्को रिक्वायरमेन्ट कति छ हाम्रो? आमामामामामा, ल 120वटा छ। 100 र 120को एकैचोटि गर्ने कि जस्तो आउँदैछ, हेरौँ कसरी हुन्छ। त्यसरी उ गरेर पनि हुँदैन। त्यो सबनेटिङ त्यसको लागि फिक्स त्यस्तो केही भेटियो टु the power भने त्यसलाई पनि सेटिस्फाई गर्ने, नभने गोलमोल एउटैमा हालिदिने हो। हेरौँ के हुँदो रहेछ 120मा होइन। अब हाम्रो थर्ड रिक्वायरमेन्ट हो।
ठिक छ,
दुईटालाई पुग्छ सातले। ओ पायो।
आधा जस्ट आधा है त्यो गरेर।
पानी पानी लिएर आउनु
ल यता फोकस गरौँ है, हामी हाम्रो डिपार्टमेन्टतिर लागौँ एकछिन भन्नाले त्यस्तो डिपार्टमेन्ट पनि छुट्याइदिएको होइन आजको लागि चाहिँ। नम्बर अफ
घामै आउँछ।
120 पाउनको लागि के गर्नु पर्यो त? कति
7।
2 power 7
कति आउँछ?
26।
100। ल 7 बिट अफ भयो। एन भने के हो? होस्ट अफ बिट पनि भन्छौँ, किनभने होस्ट क्यालकुलेट गरेछ अफ बिट भन्ने नि भयो। ल ल एन भनेको अनबिट हो होइन। यति त केही भन्नै नपर्ने हो, तर पनि किनभने एकचोटि रिभिजन होस् होइन भनेर, फ्लो आओस् राम्रो भनेर। ल कति अनबिट हुन्छ त निकाल्नु पर्यो होइन।
2 power 9
नौवटा होला नि।
अफ बिट 7वटा भएपछि 1 2 3 4 5 6 7 8वटा होइन, 8वटा बनाउन मिल्यो त? मिलेन, 7वटा गर्नु पर्यो। ल आठौँमा के हुन्छ? अनबिट हुन्छ। बुझ्यो नि कुरा?
नौवटा।
1 2 3 4 5 6 7 8वटा। ल अनि यतापट्टि के हुने भयो?
1 bit 1 bit
255
255।
255।
1 1 1 1 1 आठवटा।
अनि के हुने भयो यहाँ भन्नु पर्यो मलाई,
1 1 1 1 1 1। त्यो पनि 255 हुने।
किन हाम्रो भ्यालिड होस्ट कति छ? रिक्वायरमेन्ट 120 छ।
120 छ।
त्यो त लास्टले पुगिहाल्छ नि, फोर्थ अक्टेटको अनबिट जम्पिङले पुगिहाल्यो नि, फोर्थ अक्टेटको अनबिट मोडिफिकेसनले पुग्यो, नपुग्यो भए अगाडि गर्नु पर्थ्यो नि हामी। त्यस्तो पनि गर्नु हुँदैन, 1 1 1 लेख्नुपर्छ।
लेख्न पाइएन नि खालि
अमृतहरू के लेख्ने यहाँ?
1 1 1 1 आठवटा 1।
आठवटा। अनि फेरि नेटवर्क नम्बर अफ नेटवर्क निकाल्दा अहिले लेख्नु हुन्छ त्यो के होइन,
1 2 3। अहिले हामीले हिजो के सिकेको छौँ भने धेरै जाने नहुने कुरा पनि सिकेका छौँ कि छैनौँ?
स्किप गर्नुहुन्न क्या।
स्किप नहुने भन्नुको मतलब।
स्किप भने आफै स्किप हुन्छ।
अनबिट कति हो?
नौवटा। अफिस सातवटा।
9वटा। ल अफबिट कति?
सात।
7वटा। त्यो त यहीँदेखि लेखेको छ नि, हामीले गरेकै यो पुरै भेलेसम्म गरेकै चाहिँ अफबिटबाट निकालेको होइन।
512।
2 to power 9 कति भयो?
9 512।
भाइले जे भन्यो त्यही लेख्दै, बिक्री भने उसैलाई भन्नु होला। वेट। ल थर्ड नम्बरमा
सबनेटिङ मास्क।
कति हुन्छ? 255 255।
255। 128।
सबै बिट अन हुँदा कति हुन्छ?
255।
अनि 1 बिट अन हुँदा
128।
डट नगरिदिउँ, उता गरिदिने भने चाहिँ 0 गरेर भाइलाई दिन्छु यो चाहिँ। ल भाइलाई है।
भयो।
ल फिफ्थ अक्टेट बनायो भने फेरि हाम्रो फेरि सबै नेटवर्कहरू गाह्रै हुने भयो क्या, बन्द भएर नि।
रिस्टार्ट गर्नुपर्छ।
किन मिलाएर बुझ्नै नसक्ने कुरा मैले मेटिदिएँ है फेरि। ल
पानी कति
साइलेन्टमा गर्नु पऱ्यो है प्रोसेसिङ।
फेरि बिगाऱ्यो।
ठिक छ, आयो, मिल्दैन अरूलाई, नो एन्ट्री, जस्तै स्पेसल भयो भने नो एन्ट्री, मिल्दै मिल्दैन,
ल नै भनेको
हुँदैन त्यो त।
आउनु।
अब आगो बालेर पकाउनु पऱ्यो नि, कहाँ पाक्छ एकछिनमा।
आगे।
ल हेरौँ है, अब ब्लक साइज के छ?
त्यता भुलिनु भएन क्या फेरि रमाइलोमा। यता त यतै घमाइलो छ कि यता हेरौँ न। कति भयो त? अब गर्ने के हामीले? टेबल निकाल्यो मजाले चिया खाँदा खाने होइन। ल धेरै म नजिकै लेखेर नि त्यहाँ जाउँ त, रेकर्ड हुँदैछ भनेर भन्नु त नहुन्छ, रेकर्ड हुँदैछ हल्ला नगर यहाँ भन्नु, तिमीहरूको सबै आवाज आयो, युट्युबमा आउँछ भन्नु सबै।
अलिक परतिर गइदिने हो कि सिस्टमहरू।
ल हामी केही नलेखिकन लेखिदिउँ है सिधै। कतिले जम्प गर्ने?
128।
128ले। भनेपछि कहाँसम्म पुग्नु पर्यो हामी? माथि हेरौँ है अलिकति, हाम्रो चिट सिट छ नि माथि,
73.0 बाट
73 भन्दा अगाडि चाहिँ देखाउँदा भयो, नभने यो पनि सबै गरेर प्र्याक्टिस गर्दै लामो जम्पिङ गर्दै गर्दै जाँदा पनि हुन्छ। तर हामीले एकैचोटि जम्प गर्नु खोजेको कि हामीलाई रिक्वायरमेन्ट थाहा छ नि त।
तर यो माथि टेबलको दिएन त्यो
माथिको त कहाँ बुझिन्छ त, हामीले पनि बुझेको छैन नि त्यो त।
73बाट।
कुन चाहिँ 73बाट? ए त्यो त माथिको बुझ्नुपर्छ नि, कहाँ त्यही मिल्दै मिल्दैन अहिले बुझ्न लाग्यो त। माथिबाट ल्याउनु पर्यो त, बुझ्दै बुझ्दै ल्याउने हो त।
त्यस्तो होइन, यो ऊ मात्रै भनेको।
अब त्यो धेरै कुरा गफ गर्दै रमाइलो गर्दै पढे जस्तो गाह्रो हुन्छ त। ल हेर्नु माथि अघि ध्यान नदिए नि गयो, तर पनि माथिबाट आउन त हामी।
अघि ध्यान दिएन तिमीले।
ल ल ल तपाईँले बिचमा ब्रेक गर्नुभयो, अरूले त्यहाँदेखि पछाडि बुझेन भने तपाईँको जिम्मा फेरि कस्तो अरूको फ्लो बिगार्दै हुनुहुन्छ नि तपाईँको जिम्मा। ल हेर्नुहोस् माथितिर जाउँ हामीले, भिएलएसएम चाहिँ देखाउँदैन है, त्यो सबैलाई थाहा छ होला भन्ने जस्तो नि। ल यहाँ कतिवटा रिक्वायरमेन्ट छ? 16,000वटा। यसको सबै म्याजिकहरू थाहा पाइयो नि कसरी गरियो। अब 16,000 जम्पिङ गर्दै जानु पर्यो यसरी।
टेबलको चाहिँ
हामीले यो फर्स्ट टेबल राख्न सकिन्छ नि पहिलो क्यालकुलेसन, त्यसको लागि हुन त अहिले डिस्ट्रिब्युट त गरिहाल्ने हाम्रो राइट्स छैन, तर पनि एउटा एजुम्सन त गर्न सकिन्छ नि। हो पहिलो टेबल राख्यौँ भनेपछि पहिलो टेबलमा कतिसम्म गयो? 63.255सम्म गयो भनेपछि राख्न कतिमा सकिन्छ? 64देखि अर्कोमा दिन सकिन्छ नि अर्को टेबलमा, सकिन्छ सक्दैन? जबरजस्ती अँ भन्ने।
63देखि गएछ 64।
यहाँ हेरौँ न, यति त पहिलो टेबलको पुरै दिएपछि अर्को टेबल कति सुरु हुन्छ? 64देखि हो। भनेपछि अब तलको अर्को क्यालकुलेसनमा हामी 16,000 वाला होइन, अर्को क्यालकुलेसनमा कुन टेबल चाहिँ बनाउनै पर्यो, कति भ्यालु भएको टेबल बनाउनै पर्यो? 64 भएको। कुरा बुझ्यो बुझेन?
बुझ्यो।
बुझ्यो नि? अब तपाईँलाई एकचोटि तल देखाउँछु म फेरि, बुझ्यो किन भन्ने त। ल यहाँ हेरौँ है, ए यो चाहिँ प्र्याक्टिस गर्दा पनि हुन्छ कि यसरी गुना लास्टमा चाहिँ यो चाहिँ हुनै पर्यो क्या। कुरा बुझ्यो बुझेन? हो 64को अब दिन्छौँ, यो दिँदा कतिसम्म दिन्छौँ? यहाँ 71 यतिसम्म, भने 72देखि खाली भयो।
खाली
हो त्यसरी जानु पर्यो त, सिटी लागिसक्यो अब। ल
अब अर्कोलाई
ल कति कहाँ पुग्यो? 72देखि खाली। ल
72.0देखि
यहाँ कुरा बुझ्यो कि बुझेन? ल अब कति खाली छ?
72.0।
72को लाइन दिन्छौँ हामी, डिस्ट्रिब्युट गर्छौँ। 73को खाली छ कि छैन? भनेपछि अर्को टेबलमा हामीले के गर्नु पर्यो? 73 वाला क्यालकुलेसन गर्नै पर्यो। परेन?
72 वालामा नि बाँकी हुन्छ नि,
72 त युज भएको होइन।
ए युज भएको होला, पखाउँ पखाउँ त्यहाँ।
बाँकी हुन्छ नि 128 दुईवटा हुन्छ नि।
ल हेरौँ त कहाँदेखि गर्नु पर्यो।
72.1
73.0बाट गर्नु
तर अब त्यो जम्पिङले जति भेट्छ उतै हेरौँ होइन क्यालकुलेसन। अब कसरी गर्ने यहाँ?
128 जम्पिङ
128, 0.128
यस्तो
होइन होइन 0.128।
कति गर्नु पर्यो त?
0.1
हो यस्तो कुरा चाहिँ बिर्सिनु भएन। ओहो, यसले अलिकति मेरो
यस्तो गऱ्यो भने त सकिगयो त, एकदम स्किप भयो, 72 भयो।
हो। अब कति गर्नु पर्यो?
अनि नम्बर अफ नेटवर्कै निकालेन मोबाइलमा,
नम्बर अफ नेटवर्क पनि निकाल्नु पर्यो है, निकाल
निकालिसक्यो आन्सर 12
हो।
निकालेको छ।
अब यो बढ्दै के हुन्छ त?
1.0 हुन्छ,
1.0 हुन्छ, 1.128,
1 2
1.128 2.0
फेरि यसरी जान्छ क्या,
2.0
dot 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 73
जानुसम्म जान्छ, तलैसम्म फुलै हुन्छ त, हुन्छ कि हुँदैन?
हुन्छ।
हो, भनेपछि अब यहाँ हामी के गर्ने त?
73.0
यस्तो हुन्छ कि कति हुन्छ?
हुँदैन, 127 हुन्छ होइन?
हो,
त्यही हो, त्यहाँ त त्यही हो, माथि 127,
जिरोको ठाउँमा
कति हुन्छ यहाँ
त्यहाँ 255 नै हो, माथि 127।
भन्नु मलाई दुईवटा नम्बर लास्टको।
सुरुको 127, त्यसपछि 255।
255।
ल मैले यहाँ यसमा गराउँछु, यसमा लेख्छु ल पहिले। ल कति हुन्छ
0.255 हुन्छ।
127,
0.255 हुन्छ।
भन्नु त
127 लास्ट
केटाहरू, के भएको छ?
कुनमा
यति हो।
127 255.127 होला नि।
अनि यहाँ कति हुन्छ?
त्यहाँ चाहिँ तल चाहिँ 0.255 हुन्छ।
के अरे के अरे के
0।
हो, यहाँ कति हुन्छ?
1.127
हो, यहाँ तपाईँहरूलाई कहाँ गाह्रो भयो थाहा छ? क्लास बीको गर्दा गर्दा दिमाग हल्लियो, पुरै हल्लियो क्या, गिदी नै पुरै हल्लियो। अब हल्लिँदा हल्लिँदा के भयो त? के तनाव भयो भन्नु न?
धेरै हालेर गर्नु भयो।
टाइम पर्छ।
यो बिर्सिसक्यो कि केटाहरूले 128 हुन्छ भ्यालिड होस् भनेर, त्यसमा जम्पिङ लास्ट अक्टेभमा हुनुपर्छ भन्ने कुरै बिर्स्यो। फेरि क्लास सीमा तानेर ल्याउनु पर्यो, क्लास सीको यस्तो हुन्छ है भन्दै पऱ्यो कि परेन, राइट? त्यस्तो हुन्छ। अघि चिया खाने बेला भएको त अनि अहिलेसम्म ढिलो भइरहेको, कहाँबाट दिमाग चल्छ? ल ठिक छ। अब अर्को पनि छ रिक्वायरमेन्ट, तपाईँहरू त गोजीमा हात लाउने त हो नि, गाह्रो त मलाई छ नि। ल
73.0
कहाँसम्म पुग्नु पर्यो?
73.0
यहाँ होइन, यो ठाउँमा हो कि होइन? 72बाट गर्छु है म, अलि म ठुलो लेख्छु ल, 72.0। अब यहाँ कसरी जम्पिङ गर्दै यसरी पुग्छ कि पुग्दैन? पुग्छ नि। यहाँ फेरि म माथिको टेबल देखाउँछु है तपाईँहरूलाई, अनि क्लियर हुन्छ। यहाँ कतिसम्म पुग्नु पर्यो? 72 युज हुन्छ नि, 73 खाली छ, 73बाट डिस्ट्रिब्युट गर्नु पर्यो भनेपछि त्यो 1 2 3 4 बढ्दै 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 थर्ड अक्टेभमा कहाँ पुग्नु पर्यो? 73 देखाउनु पर्यो टेबलमा, अनि त्यहाँदेखि डिस्ट्रिब्युट गर्नु पर्यो। पऱ्यो परेन? हो, त्यहीँ घुमेको थियो नि दिमाग। मैले 72 देखाएको, अब बढेको देखाउनु परेन।
73.0।
73.0।
ल ठिक छ। अब के हुन्छ यहाँ?
73 उताबाट 1 126.1 99।
धेरै लोड लिनुभयो नि, एउटा एउटा सबनेटिङ गर्दैछु यहाँ, किन रुनु हामी? केही तनाव लिएर हुन्छ त? एउटा त्यो तपाईँले माथिदेखि जोड्नुहुन्छ क्या, त्यस्तो नगर्नु भनेर नि। एउटा एउटा गर्दैछु भनेर सम्झिनु त ड्याम केयर मतलबै छैन नि, आफै हुँदै जान्छ होइन? अब त्यो पुरै तपाईँलाई यत्रो महाभारत जस्तो त्यो पुरै चार्ट बनाउनु भन्दा लजिक पो दिएको त, त्यो लजिक नगरिकन पुरै चार्ट बनाउनु पऱ्यो नि, अनि पो थाहा हुन्छ त्यो लजिक आइडिया, हो कि होइन? कुरा बुझ्यो। ल अब अर्को कुन रिक्वायरमेन्ट छ हाम्रो?
त्यो लेख्नु न पुरै 128 पछि
अनि कसले नलेखी गरेछ त, हेरौँ न त्यहाँ फेरि।
त्यो चाहिनेवाला हो क्या।
अब 100
अहिले मग निकाल्छु नि अनि थाहा हुन्छ। ल कतिवटा रिक्वायरमेन्ट छ नि?
100
ल
रिक्वायरमेन्ट 120 ल
120 सक्यो। अब अन्तिम छ 100।
100।
अब टाउको दुखाइ सकिँदैछ।
त्यसैमा हुन्छ 100।
100को हेरौँ क्यालकुलेसन भएन भने त्यही छँदैछ नि, टेबल त छँदैछ, त्यो एउटा दिने, त्यहाँ मुनिको खाली हुन्छ त्यही सल्टाइदिने दिने होइन। ल 100लाई पुरा गर्छ त केही त्यस्तो हेरौँ त।
100लाई त्यसरी पुरा किन
त्यसरी
100लाई यहाँ हेरौँ, 2 to the power 6 कति हुन्छ, कति हुन्छ भन्नु त?
64।
पुग्दैन भनेपछि यसैले काम पुर्यायो, पुर्याएन
त्यही
हो।
हो। अब यहाँ के लेख्नु पर्यो?
100 यति पुगेन 100 सक्यो के गर्नु?
सकेन त, यो त डिस्काउन्ट पो आएछ त अन्तिममा गर्दा गर्दै होइन, किनभने क्यालकुलेसन 100लाई सेटिस्फाई गर्ने खालको हाम्रो अर्को लेस नम्बर भेट्यो त, भेटेन। हेरौँ त 2 to the power 6 राख्दा 100लाई भेटिन्छ कि भनेको त अह भेटिएन। 64 माइनस 2 62 भयो। हामीले चाहियो कति? 100 भनेपछि जानुपर्छ कतिमा? 2 to the 5 भयो। यतिसम्म ठिक छ कि छैन? निकाल्यो ल। अब हामी हाई स्पिडमा जाँदैछौँ है, सबैजना यता यता बिउजाउने सबैलाई, लास्टको भाइहरू पनि। अहिले नखोलौँ एकछिनमा, अहिले त जिरा नि खोले पनि हेरिँदैन। ल के भन्छ, मरिचै निकाले पनि हेरिँदैन अहिले त। ल हेर्नु है, अब रिक्वायरमेन्ट हेर्नु पर्यो। अब एकदम चिल भएर है, राम्रै। ल अब त हामी धेरै ठुल्ठुलो कुरा पो गर्छौँ त, क्यालकुलेसन भइसकेको छ होइन। मिस्टेक भयो भने चाहिँ अझै 4 घन्टा जान्छ, मिस्टेक भएन भने चाहिँ ठिक छ। ल फर्स्ट रिक्वायरमेन्ट के छ?
16,000
16,000। सुइँ जाने,
टक्क जाने हो।
यसलाई फर्स्ट रिक्वायरमेन्ट भनेर,
ल टुकटुक टिकलाई
यसलाई फर्स्ट रिक्वायरमेन्ट भनेर गर्ने। ल डन भयो।
भयो।
ल यसलाई कसरी बाँड्ने त,
त्यसको नेटवर्क एड्रेस के भनेर भन्नाले अब त्यो नेटवर्कलाई रिप्रेजेन्ट गर्ने।
कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा थियो नि, ठिक छ। अब मलाई भन्नु पर्यो तपाईँहरूको काम। अरे बाफ्रे, ल ल कति छ? 130 10 0 0 छ कि छैन? छ हो। 1 देखि लिएर 10 कति? 63 कति छ?
63।
हेरौँ है एकचोटि, गल्ती त गर्नु हुँदैन। ल 63 छ। ल 63 25 हो, पर्फेक्ट। 63 चाहिँ है, 63 भयो। यति भ्यालिड होस् हो डिएचसिपी सर्भरमा, ट्याक्कै यतिदेखि यति भनेर पुल बनाएर राख्यो भने भयो। म्यानुअली त अब यत्रो आइपी कसैले सपना नसोचे पनि हुन्छ कन्फिगर गर्नलाई, ठुल्ठुलो ठेली बोकेर हिँड्नुपर्छ, यो आइपी यसमा राखेको छ भनेर धेरै घरै भरिन्छ ठेली होइन, भन्छ भरिँदैन, डिएचसिपी सर्भरमै हाल्नुपर्छ। अब यो हाम्रो काम हो त होइन, कसको काम हो? डिएचसिपी सर्भर एडमिनिस्ट्रेटरको। तर हामी नेटवर्कमा पनि गर्छौँ है राउटरमा यो काम पुरै।
सबै गर्छौँ यो ए टु जेड। हाम्रो नेटवर्कमा क्लाइन्ट छैन भने अर्को नेटवर्क पनि हामी पुर्याइदिन्छौँ, डिएचसिपी रिले एजेन्ट पनि पढ्छौँ हामी पुरै। अब सबनेट मास्क के छ, कति बिट अन छ त? 2 बिट अन छ, 16 18 हो, कति हुन्छ? 2 बिट अन। सिआइडिआर कति हुन्छ?
18
130।
18।
यस्तो पो छप्प पो गरिन्छ त हामीले, डिस्ट्रिब्युट भयो भएन हो। अब राउटिङ गर्दा के भन्नु पर्यो? राउटिङ भन्दाखेरि राउटिङ गर्दा यो लेखेर नि, यो नेटवर्क आइडी लेखेर यसमा के लेख्नु पर्यो? सबनेट मास्क यो लेख्नु पर्यो, पऱ्यो परेन नि राउटिङ गर्दा पर्यो।
130।
त्यति भनेपछि के बुझ्छ उसले? 16,000 होस्टमा जानु पर्यो भने यहाँ मसँग छ है भनेर भनिदिन्छ, भन्छ भन्दैन? भन्छ। यति बुझ्यो नि, राउटिङ भयो। अब राउटिङ ट्याक्कै टाइप मात्रै गर्ने, डिएचसिपी सर्भरमा हालिदियो। ल डिएचसिपी सर्भरमा हालेपछि क्लाइन्टले पायो। गेटोमा जुन आइपी राख्यो भने, जो फर्स्ट आइपी राख्यो भने हुन्छ, जे राख्यो तपाईँ खुसी, नर्मली फर्स्ट आइपी राख्छन् हो। डिएनएस सर्भरमा यही राख्ने अथवा जुन जुन कम्पनीमा डिएनएस सर्भर छ त्यो राखिदिने हो कि होइन? त्यो त डिएचसिपी सर्भर कन्फिगर गर्ने मान्छेले जान्नुपर्ने कुरा हो, हो कि होइन? भनेपछि सजेस्ट त गर्न सकिन्छ नि। यति दिनुभयो, अब के राख्ने डिएनएसको गेटो के राख्ने भनेर सर्भरको मान्छेले सोध्यो भने त नेटवर्कको डिफल्ट गेटो त नेटवर्कको मान्छेले थाहा हुनुपर्छ नि भनेर डिस्कस चल्यो भने के भन्ने? कम्पनीको मेन राउटर यो के छ एड्रेस, यसको एड्रेस राखिदिने नि गेटवेमा, डिफल्ट गेटवेमा, हो कि होइन? तपाईँले जे एड्रेस यसलाई राख्नुहुन्छ त्यही दिने डिफल्ट गेटवे, हो कि होइन? भनेपछि भित्रको सबै क्लाइन्टले कहाँ पठाउनु पर्यो ट्राफिक? यसमा पठाउनु पर्यो। हुनसक्छ यो address default gateway first address हो कि होइन? 192.161.1.1 हुन्छ नि नर्मली, त्यस्तै फर्स्ट एड्रेसलाई बनाइदिनु भयो। कुरा बुझ्यो? डिस्ट्रिब्युट भयो भएन? अब भित्र गर्न सकिन्छ यसरी? सकिन्छ? केही गाह्रो छ? छैन। कसैलाई यसमा डाउट अलिअलि होला, कता छ डाउट? कि चिया खान मन लागेको होइन? ल ठिक छ, हेरौँ है। यो यस्तै लेन्दी छ यो। अनि कम्पनी कति वर्ष चल्छ त यो क्यालकुलेसन? हामीले आधा घन्टा एक घन्टा लगाएको काम यो सानो हो र? जिन्दगीभरि गर्नै पर्दैन त, जति सयौँ स्टाफ फेरिन्छ तर यो फेरिँदैन। फेर्न चाहिँ सकिन्छ तर यसले काम पुग्छ, यसले सेटिस्फाई गर्छ, किनभने 10-15 वर्षको लागि हेरेर गर्छ नि त मान्छेले। नम्बर पनि त हेरौँ न फेरि कतिवटा छ, ठुल्ठुलो छ नि त भ्यालिड होस्ट होइन? चाहिएको होस्ट पो क्यालकुलेट गरेर हामी सबनेट यस्तो झप्का झप क्यालकुलेट गरेर बाँडेको हो र, पुगोस् कि नपुगोस् भन्दै होइन नि। ल कतिसम्म यहाँ रिजर्भ भयो त? अब फर्स्ट लाइन हामीले दिइसक्यौँ,
64सम्म
यहाँसम्म गयो, यहाँसम्म 64देखि खाली छ नि। अर्को हामीले क्यालकुलेसनै हायर सेकेन्ड हायर रिक्वायरमेन्ट के छ? 2000 भनेपछि फर्स्ट सेकेन्ड थर्ड अक्टेटमा 64 आयो भने त्यो बाँडिदिँदा भयो। हो 64 तल हेरिहालौँ ल। अब बुझ्यो बुझेन? हो यो दिने कसरी त्यहाँ लेखिदिने, चार्ट बनाउने, इमेल गरिदिनु भयो। आफ्नो एक्सेलमा पनि बनाउने, जसरी हामीले लेखेछौँ त्यहाँ त्यसरी नै बनाउने, ठिक छ। यहाँ अब कतिसम्म दियो त हामीले? 71 भनेपछि यहाँ 72देखि खाली छ। अर्कोमा जाने। अब थर्ड रिक्वायरमेन्ट कति छ? 200 छ। 200 भनेपछि 72, थर्ड अक्टेटमा 72 खोज्नु पर्यो, त्यहाँदेखि दिनु पर्यो। त्यही भएर हामीले जम्पिङ गरेर गरेको। यहाँ छ यो दियो होला कतिलाई? 200 रिक्वायरमेन्ट होइन। ल हुन त धेरै छ आइपी, तर कम त दिनु भएन नि। त्यो टूको हामीले पावर जुन क्यालकुलेसन छ त्यसलाई हामीले आधारित भएर गर्दाखेरि यस्तो खालको अलिकति बढी भएको, तर फ्युचरको लागि रिजर्भ गर्न सकियो अथवा डिएचसिपी सर्भरमा एक्सक्लुड गर्न चाहिँ सकियो। एक्सक्लुड गऱ्यो भने आइपी नै पाउँदैन, दिनै सकिँदैन, त्यो पनि गर्छौँ हामी। कतिसम्म दियो त? थर्ड अक्टेटमा 72.255 भने 73देखि के भयो? खाली छ कि छैन?
120वाला गर्नु पऱ्यो।
यो खाली छ, यहाँदेखि दिनु पर्यो। अब अर्कोमा कति छ? 120 र 100 पनि आयो यहीँ कम्बाइन। 120लाई जुन 2 टु the पावरको जति भ्यालुले सेटिस्फाई गर्छ 100लाई पनि त्यतिले नै गर्ने भयो। त्यहाँभन्दा माथिकोले पनि भएन, मुनिकोले पनि धेरै वेस्टेज कम भयो। माथिको दियो भने पनि धेरै वेस्टेज हुने भयो। त्यही भएर थर्ड अक्टेटमा 73 खोजौँ अब हामी। यति त दिइसकेको छ नि हामीले 72.255। अब अर्को आइपी के छ? 73.0 छ। 130.10.73.0 त खाली छ। अब अर्को उमा यो दिनु पर्यो। हामीलाई चाहिएको कतिवटा छ यहाँ? दुईवटा छ, 120 र 100 छ, छ कि छैन? तब दुईवटा टेबलको दुईवटा दिनुभयो, तर कहाँदेखि सुरु गर्नु पर्यो? 73बाट खाली छ, त्यहीँबाट सुरु गर्नु पर्यो। ल हो, यो दिँदा भयो थर्ड अक्टेटमा? यो भयो भएन? यो दिएँ मैले, दिएँ। अब यस पछाडि अर्को पनि चाहिएको छ, के गर्ने त? दिने। यहाँ 73 छ भन्नु चाहिँ यहाँ चाहिँ के हो नि? यो अर्को हो नि त, नेटवर्कै अर्को, यहाँ त नेटवर्क आइडी नै अर्को छ। अनि यो दिने, यो कसलाई दिने? कतिलाई?
120।
120लाई। यो कतिलाई दिने?
126
ल कुरा बुझ्यो नि? ल यसलाई डिस्ट्रिब्युट गरेर देखाउँ कि देखाउनु होइन?
यसको लागि
ल भनौँ के के दिनुपर्छ हामीले मेल गरेर चार्ट बनाएर।
यसलाई 130.30.73.0/25
नेटवर्क आइडीमा कति दिनु पर्यो?
1 3 0
130
10
कति?
7 3
10.73.0 दिनु पर्यो हो।
/25 हो क्या। अब त्यो राखेपछि सबै भइन्छ।
भ्यालिड होस्ट, भ्यालिड होस्ट
126
कतिदेखि कतिसम्म? अहिले केटाहरूलाई अहिले म
73.1देखि 126सम्म।
7.1
कति
73.126
1 2 6
ब्रोडकास्ट आइडी
त्यो पनि दिए हुन्छ, तर त्यसको काम छैन खासै। ल न्यू
7
सबनेट मास्क
2 5
/25
कति हुन्छ त?
2 5 5 2 5
हेर्ने, किन रट्ने, हेर्ने त यहाँ
25 भनेको 254 254 254 128।
यो टेबल निकाल्न लागि न्यू सबनेट मास्क कति चाहियो त यहाँ?
128।
यति हो, यस्तो हो कि होइन?
होइन होइन,
हो कि होइन? यो
होइन,
होसमै छ है केटाहरू आज। यस्तो हो कि कसो? ल अब अरू के चाहियो हामीलाई?
Slash network
यो एकै ठाउँमा लेख्दै पनि हुन्छ क्या न्यू सबनेट मास्कमा, केही हुँदैन यसरी। कति भयो?
slash 39
24 भयो। अनि एक बिट अन 25। र अर्को त अनि गर्नु पऱ्यो नि, यो सबै मैले गरेर हुन्छ? हुँदैन नि। हुन्छ त? हुँदैन। भनेपछि अब के गर्नु पर्यो त हामीले? नेटवर्किङमा केही गरेर देखाउने अथवा आफ्नो स्किल छ भनेर प्रुभ गर्न चाहनुहुन्छ भने यो दुईटा गर्नु पर्यो, यो दुईटा गर्नु पर्यो र दुईटा मिनिमम है यो। अरू पनि हेर्दा हुन्छ, इन्टरनेटको हजारौँ जति एक्जाम्पल छ त्यो हेर्ने गर्ने। केही चिन्ता छ त? छैन। बुझ्ने के त भन्दा एक एकवटा गर्ने। पहिले हायर रिक्वायरमेन्ट पत्ता लाउने, हायर रिक्वायरमेन्ट पत्ता लगाएर के गर्ने, त्यसलाई पहिले क्यालकुलेट गर्ने। हायर रिक्वायरमेन्टलाई क्यालकुलेट गर्ने नम्बर वानमा, सेकेन्ड हायरलाई गर्ने, गर्दै गर्दै जाने, अनि डिस्ट्रिब्युट गर्ने, ओभरल्याप भएको छ कि छैन हेर्ने, खाली भएको फेरि अर्कोलाई गर्ने, यसलाई डिस्ट्रिब्युट गरेर खाली भएको अर्कोलाई गर्ने, गर्दै गर्दै जाने। यति त हो, के छ? त्यही भएर एउटा नेटवर्क, अब यहाँ त हामीले नेटवर्क खुसीले दिने तपाईँलाई, ल जे दिए पनि भयो आफ्नो खुसीले, होइन? त्यही हो।
त्यो हाम्रो राउटिङ टेबलमा कि सबनेट सहित बस्छ कि स्ल्यास सिआइडिआर भएर मात्रै
हजुर, त्यो त हामीले पुरै राउटिङमा यति पढ्छौँ नि, भयो के भयो नि पुरै, होइन? यसो गर्छौँ हामी, यति गर्छौँ।
स्ल्यास
जस्तै राउटर पूर्वदेखि म टाइप हेर्नु पखौँ पखौँ।
त्यो अब 100वालालाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने
राउटरको टर्मिनल खोलेर इनेबल गर्छौँ, कन्फिगर टर्मिनल गर्छौँ हैन, EN मात्रै हान्दा पनि हुन्छ सर्टकटमा, कन्फ टी हान्दा पनि काम गर्छ। इनेबल मोडमा गएर कन्फिगरेसन मोडमा गएर अनि
त्यहाँ भन्दा पनि।
राउटर राउटिङ इन्फर्मेसन प्रोटोकल, यो राउटिङ प्रोटोकलभित्र छिर्छौँ कन्फिगरेसन। अनि के भन्छौँ हामी,
रिपमा त क्लास फुल मात्रै होइन,
हेरौँ है, नेटवर्क भन्छौँ। मसँग के छ त, 73.0 भनेर भन्छौँ,
रिपमा क्लास फुल मात्रै होइन।
सबै काम गर्छ यहाँहरू यति छ। तर हामीले यो क्लास फुल युज गरेको हो होइन, क्लासलेस हो नि।
होइन।
भिएलएसएम, सिआइडिआर, सुपरनेटिङ सबै क्लासलेस हो। भनेपछि यो नर्मल्ली राउटिङ इन्फर्मेसन प्रोटोकलले यो यति कन्फिगर गर्दा हामीले केही अरू टाइप गरेछ छैन, काम त गर्छ, तर यो सबनेटिङ बुझ्दैन क्या। यसको लागि भर्जन 2 हानिदियो भने यसले के बुझ्छ त, भिएलएसएम, सिआइडिआर, सुपरनेटिङ, सबनेटिङ सबै बुझ्छ। तर भर्जन 2 टाइप गरेन भने यसले के भन्छ थाहा छ, 130...00 भनेर बुझ्छ। सबनेटिङ गरे पनि। यो अहिले बुझेन नि, बुझ्नै नहुने कुरा हो त कसरी बुझिन्छ, यो त राउटिङमा गर्छ हामी। यो उसले क्वेसन सोध्यो नि, उसलाई मात्रै दोष दिएको हो, बुझ्नुभयो नि। उसलाई क्याप्सुल चाहियो, मैले खुवाइदिएँ उसलाई, त्यति हो।
मैले सोधेको चाहिँ जस्तै त्यो 100वटा छ नि त हाम्रो, अनि त्यसलाई यसरी सिआइडीमा रिप्रेजेन्ट गर्दाखेरि 130.10. अनि 73.128/25 हुन्छ होला भन्नुभएको।
नेटवर्क आइडी जे छ नि त्यहाँ राउटिङमा हामीले त्यही भन्ने, मसँग यो छ, यो सबनेट छ, स्ल्यास छ भनेर भन्ने हो राउटिङमा। That's it. यति बुझ्यो नि सक्यो। त्यो अघि भनेको नबुझ्दा पनि राम्रो हुन्छ फेरि, हो नि। त्यति मैले यति भनेको है, क्वेसन के सोधेको थाहा भएन, ल त्यति होला।
मैले बुझेँ, त्यही भनेको मैले।
भयो, सबै गर्नु पर्यो अनि पो हुन्छ त, कसरी हुन्छ आज, हुँदैन रे एकैछिनमा। ल अब हामी अलि चिया खाजातिर व्यस्त हुनुपर्छ।